नेपालको कुल गृहस्थ उत्पादनमा झण्डै 30% योगदान दिने कृषि क्षेत्रमा असोज 11 र 12 गतेको भीषण बाढी र पहिरोले ठूलो आर्थिक क्षति पुर्याएको छ। सरकारी अनुमान अनुसार विपदका कारण करिब 17 अर्ब रुपियाँ भन्दा बढीको कुल क्षति भएको छ, जसमा खानेपानीको संरचनामा 3 खर्ब 55 करोड, सडक पूर्वाधारमा 2 अर्ब 52 करोड, ऊर्जामा 4 अर्ब, सिंचाईमा 2 अर्ब र कृषि तथा पशुपालनमा करिब 6 अर्ब रुपियाँको क्षति भएको सरकारी आँकडा छ। बाढी पहिरोका कारण सबैभन्दा ठूलो मारमा भने कृषकहरू परेका छन्। कृषि मन्त्री रामनाथ अधिकारीका अनुसार करिब 6 अर्ब रुपियाँ बराबरको बालीमा नोक्सानी भएको छ। मन्त्री अधिकारीले किसानहरूलाई राहत दिने विषयमा छलफल भइरहेको र दात्री निकायसँग समन्वय गरिरहेको पनि बताएका छन्। संसदीय समितिको बैठकमा मन्त्री अधिकारीले यस्तो बताएका हुन्।
अब हामीले दशैं कसरी मनाउने र अब हामीले प्राप्त गर्न सक्छौँ के? अत्यन्त पेचिलो प्रश्न चाहिँ गर्नुभएको छ। एज ए मन्त्रीका नाताले होला, किसानहरूले, सामान्य परिवारका मान्छेहरू, मैले जानकारी पाएसम्म जम्मा 2 रोपनी जमिन रहेछ, घर त्यहीँ बनाएर बसेको, त्यो दुवै रोपनी जग्गा घर माथि रहेछ, दुवै रोपनी जग्गा बगाएछ, धान सबै नष्ट भयो। अब मेरो केही पनि छैन आधार, यही बगर हेरेर बसेको छु घरमा, होइन? यो अत्यन्त पेचिलो बनेको छ। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ भनाइ के छ भने अहिले सरदर हामीले 6 अरब रुपियाँ नोक्सानी भयो अहिलेको अन्नबालीमा भन्ने हामीले सामान्य डाटा निकालेका छौँ।
संसदको कृषि तथा सहकारी समितिको बैठकमा कंग्रेस सांसद वीर बहादुर बलायतले विपदको कारणले उत्पन्न भएको वर्तमान अवस्थामा सरकारले संकटकाल घोषणा गर्नुपर्ने धारणा राखे। उनले पुनर्निर्माणका लागि पूरक बजेट ल्याउनुपर्ने र चाँडोभन्दा चाँडो काम सुरु गर्नुपर्ने पनि बताए।
र हामीले चाहिँ एकातिर भन्यौँ सबै कुराहरू आवागमन बन्द हुने भन्यौँ, एउटै खोलामा चाहिँ बसहरू कहाँबाट आए, रोकिनु पर्थ्यो नि ती सबै ठाउँको ठाउँमा। अकालैमा चाहिँ तिन तिनवटा चाहिँ दुईवटा माइक्रो बस र चाहिँ एउटा बसले चाहिँ 40-45 जनाको एउटै खोलामा ज्यान जानु भनेको चाहिँ हामीले सरकारका संयन्त्रहरूले चाहिँ खासै काम गरेको जस्तो चाहिँ देखिएन। अब चाहिँ अहिले चाहिँ यो यसलाई देखाउने उसलाई देखाउने भन्नुभन्दा पनि त क्षति त भयो नि त। अब हामीले नयाँ विकासको परिकल्पना गर्नुभन्दा पनि हाम्रो क्षति भएको विकासका पूर्वाधारहरू जो नष्ट भए तिनलाई लयमा फर्काउने चाहिँ महत्त्वपूर्ण काम चाहिँ अहिले सरकारको रहनुपर्छ जस्तो लाग्छ। त्यसैले सरकारसँग शीर्षक नहुन सक्छ। यो सङ्कटकाल वास्तवमै चाहिँ यदि सरकारले चाह्यो भने सङ्कटकाल लगाउन सक्छ।
जनता समाजवादी पार्टीका सांसद वीरेन्द्र प्रसाद महतोले पनि पीडित किसानहरूलाई तत्काल राहत दिनुपर्ने कुरा उठाएका छन्। उनले राहत वितरणको प्रक्रियालाई ढिलाइ गर्न नहुने र आवश्यक परे कानूनी प्रावधानहरू हटाएर भए पनि राहत दिनुपर्ने धारणा व्यक्त गरे।
न त अहिले त कमसेकम वान फेज वाइज, पहिलो फेजमा यो गरिदिउँ, सेकेन्ड फेजमा यो गरौँ, थर्ड फेजमा गरौँला, नियम कानुन नियमको कुरो। अहिले त कमसेकम मरेको मान्छेको मलामी जाने व्यवस्था त गरिदिउँ, कफन दिने हामीसँग पैसा छैन कुरो गरिरहेछौँ। त्यो मान्छेको दाह संस्कार भइसकेपछि अनि भोकले मान्छे मरिसकेपछि यो दसैँ गइसकेपछि अनि राहत वितरण गरेर त्यसको प्रतिफल के हुनसक्छ? त्यसमा त जनतामा अझै पनि निराशा हुनसक्छ नि। सबभन्दा पहिले यो कृषि अनुदानको कुरो हामीले गरेका छौँ, जुन बिमाका कुरो गरेका छौँ, बिमाको पैसा हामीले छुट्याएकै छुट्याएन। मन्त्रालयले त्यो बिमाको हरेक वर्ष कृषि मन्त्रालयमा बिमाको कुरोमा हरेक वर्षमा बवाल हुन्छ र हरेक वर्ष मुद्दा मामला यहीँबाट सुरुवात हुन्छ। कसैले गरेको हुन्छ, कसैले गरे हुँदैनन्, गरेको मान्छेले पाउँछन्, पाउनु बेलामा पनि मन्त्रालय त्यो बजेट चाहिँ छुट्याइदिएको हुँदैनन्। बिमामा गयो भने मन्त्रालय के अरे हामीसँग पैसै छैनन्, मन्त्रालयबाट पैसा आयो भने हामी दिन्छौँ भन्ने कुरोहरू जुन छन्।
बाढी र पहिरोले नेपालमा ठूला आर्थिक नोक्सानी समेत गराएको छ। विशेष गरी कृषि क्षेत्रमा समेत नोक्सानी हुँदा किसान मर्कामा परेका छन्। सरकारले भने किसानहरूलाई राहत दिने विषयमा छलफल सुरु भइसकेको बताएको छ।